कर्णाली प्रदेशको राजधानी सुर्खेतमा विश्व अन्तर्राष्ट्रिय दण्डहीनता विरुद्धको दिवस मनाइएको छ। आइतबार नेपाल पत्रकार महासंघ सुर्खेतको समन्वयमा नेपाल पत्रकार महासंघ प्रदेश समितिले आयोजना गरेको विश्व अन्तर्राष्ट्रिय दण्डहीनता विरुद्धको दिवस सुर्खेतमा मनाइएको हो। सुर्खेतका पत्रकार लगायत रिपोर्टर्स क्लब नेपालका सभापति ऋषि धमालाको सहभागितामा प्रेस स्वतन्त्रता र्याली तथा कोर्ट सभा गरी दिवस मनाइएको छ। क्लबका सभापति ऋषि धमालाले प्रेस स्वतन्त्रताको पूर्ण कार्यान्वयनका लागि सरकार गम्भीर बन्नुपर्ने बताउनुभयो। पूर्ण प्रेस स्वतन्त्रता बिना मुलुक विधिको शासनमा चल्न नसक्ने धमालाको भनाइ छ। सबै पत्रकार सुरक्षित हुनुपर्ने र दण्डहीनता अन्त्यका लागि एकजुट हुनु आवश्यक रहेको उहाँले बताउनुभयो।
Social media, print media, electronic media, हामी सबै मिडियाको सहकार्य आजको आवश्यकता छ। सोसल मिडियालाई पनि हामीले अब सशक्त रूपमा अगाडि बढाउनै पर्छ। अब यहाँ युट्युबको कुरा आएको छ, युट्युब मिडियाहरूको पनि मान्छेहरू कुरा गर्छन् र देशका चाहिँ गण्यमान्य प्रतिनिधि व्यक्तित्वहरूको आक्रमणको चाहिँ तारो पछिल्लो समय युट्युब मिडिया पनि भएको छ। तर म भन्छु, समाजमा दण्डहीनताको अन्त्य हुनैपर्छ, समाज जवाफदेही हुनैपर्छ। देशमा सञ्चारकर्मीहरूले लेखेको समाचारले धेरै परिवर्तन भएको छ। म आज कर्णाली प्रदेशमा आएर वीरेन्द्रनगरमा तपाईँहरू सामु बोलिरहँदाखेरि नेपालको सञ्चार क्षेत्रको प्रगति र उन्नति अब कर्णाली प्रदेशबाट सुरु हुनुपर्छ। कर्णाली प्रदेशमा ठुल्ठुला डेली राष्ट्रिय पेपरहरू जसरी अहिले निक्लिरहेको छ, मैले हेरेको छु, यहाँको डेली पेपरहरूले पनि केही प्रगति गरेको छ। कर्णाली क्षेत्रमा जसरी मिडियाको बाढी आएको छ, अब कर्णाली क्षेत्रमा मिडियालाई संस्थागत गर्नुपर्छ।
पत्रकार महासंघका केन्द्रीय सदस्य कलेन्द्र सेजुवालले मुलुकमा दण्डहीनताबाट सिर्जित परिस्थितिबाट पीडित बनेका पत्रकारहरूलाई सरकारले न्याय दिलाउन नसकेको बताउनु भएको छ। द्वन्द्वकालदेखि अहिलेसम्म समाचार लेखेकै भरमा मारिएका, बेपत्ता पारिएका पत्रकारहरूको दोषीलाई कारवाही गर्न नसक्नु सरकारको कमजोरी रहेको बताउनुभयो।
पत्रकारले समाचार लेखेकै कारणले गर्दाखेरि हत्या हुनुपर्ने अवस्था आएको छ। समाचार लेखेकै कारणले गर्दाखेरि लुकेर बस्नुपर्ने, विस्थापित हुनुपर्ने सम्मका घटनाहरू हुने गरेका छन्। हामीले सशक्त द्वन्द्वकै घटना हेर्ने भने 37 जना पत्रकार साथीहरूको यस क्रममा चाहिँ अपहरण भएको छ अथवा चाहिँ घटना भएको छ। 5 जना पत्रकार साथीको चाहिँ हत्या नै भएको छ। र यस्तो अवस्थामा जुन किसिमको घटना छ ती घटनामा चाहिँ दोषीहरूलाई, अपराधीहरूलाई चाहिँ त्यसले कानुनी दायरामा ल्याएको देखिँदैन, उनीहरूले उन्मुक्ति पाइरहेको अवस्था छ। यसले गर्दा पत्रकारलाई थप सुरक्षा चुनौती भएको एउटा जगजाहेर अवस्था हामीले देख्न सक्छौँ।
कार्यक्रममा पत्रकार महासंघ जिल्ला शाखाका सभापति गणेश कञ्चन भारती, केन्द्रीय सदस्य कलेन्द्र सेजुवाल, प्रदेश अध्यक्ष दुर्गा थापा, महासचिव दिपेन्द्र शर्मा लगायतले दण्डहीनताको अन्त्यबारे आआफ्नो धारणा राख्नु भएको थियो।